साथीहरू, स्वागत छ एउटा अर्को नयाँ भिडियोमा। आजको भिडियोमा नेपालका प्रमुख नदी र तिनका उद्गम स्थलहरू सम्झने सजिलो ट्रिक सहितको तरिका लिएर उपस्थित भएका छौँ। सुरु गरौँ आजको विषय। सुरुमा रहेको छ मेची नदी। अब मेची नदीको उद्गम स्थल लालीखर्क याद गर्नुपर्दाखेरि मेचीको मे र लालीखर्कको ला लिएर मेला भएको छ। अब यो परीक्षामा प्रश्न आउँदा यो जोडा मिलाउने उसमा सोध्न सक्छ र त्यसमा अब मेचीको ठ्याक्कै लालीखर्क त्यहाँनिर याद नभए पनि हामीलाई मेला भन्दाखेरि त्यहाँनिर हामीलाई रिलेट गर्न सजिलो हुन्छ र हामीलाई यादै नभए पनि त्यहाँनिर मिलाउने चान्स बढ्छ। त्यही भएर यसलाई मेचीको मेला भनेर, मेचीको लालीखर्क भनेर याद गर्न सक्छौँ। त्यसै गरी अर्को रहेको छ कन्काई। कन्काईको उद्गम स्थल चाहिँ इलाम जिल्लाको महाभारत पर्वत हो र यो महाभारत पर्वतबाट उद्गम स्थान भएको भएर कन्काईको क र महाभारतको अगाडिको म लिएर कम बनाएका छौँ। यो कम भनेर सम्झन सक्नुहुन्छ। परीक्षामा यति दुईटा कुरा मात्रै याद भए पनि हाम्रो एन्सर मिलाउने चान्स 75% भन्दा बढी बढ्न जान्छ। त्यही भएर यो कम भनेर सम्झिनु होला। त्यसै गरी अर्को रहेको छ विष्णुमती। अब विष्णुमतीको पनि सजिलो छ। विष्णुमतीको उद्गम स्थल सपनतीर्थ हो र यसलाई विष भनेर सम्झन सक्नुहुन्छ। अब विष्णुमतीको शब्दमै विष्णुमती भन्दाखेरि विष भन्ने छ, त्यही भएर यसलाई सपनतीर्थ, सबाट सपनतीर्थ यसरी सम्झन सक्नुहुन्छ। त्यसै गरी कालीगण्डकी, यो पनि सोध्ने गरेको छ साथीहरू। कालीगण्डकीको चाहिँ उद्गम स्थल मुस्ताङ लेक हो र यो कामु भनेर सम्झन सक्नुहुन्छ। कामु भनेको चाहिँ हाम्रो अब यो निजामती सेवामा चाहिँ कामु भनेको कायम मुकायम भन्छ साथीहरू। कुनै कार्यालय प्रमुखमा चाहिँ तल्लो तहको कर्मचारीलाई जिम्मेवारी दिँदाखेरि चाहिँ कायम मुकायम भनेर दिने गरिन्छ। त्यो भएर सम्झन सक्नुहुन्छ। कालीगण्डकीको चाहिँ मुस्ताङ लेक भनेर कामु भनेर सम्झन सक्नुहुन्छ। त्यसै गरी कमला, कमला नदीको चाहिँ सिन्धुलीगढी, अब कसी भन्छ। कमलाको क र सिन्धुलीगढीको सी लिएर कसी बनाएका छौँ। यसरी सम्झिन सक्नुहुन्छ। अब अकबरी सुनलाई कसी लाउनु पर्दैन भन्छन् नि, त्यस्तै गरेर कमलाको चाहिँ सिन्धुलीगढी, अर्थात् कमला भन्ने एकजना महिलाले चाहिँ 24 क्यारेटको सुन लगाएको र त्यस्तो सुनलाई चाहिँ अब बाहिरको मान्छेले अरू कसैले अकबरी सुनलाई कसी लाउनु पर्दैन भनेर यस्तो यो सम्झने ट्रिक, जुन कुराले हाम्रो माइन्डलाई ट्रिगर गर्छ एक्जामको बेलामा त्यसै सम्झिने हो। हामीलाई जस्तो सजिलो लाग्छ त्यसै गरी सम्झिँदा हुन्छ। यसलाई कसी भनेर सम्झन सक्नुहुन्छ है त। त्यसै गरी अर्को रहेको छ बुढी गण्डकी। अब बुढी गण्डकीको चाहिँ त्यस्तो मिलेको छैन, त्यही पनि बुग भनेर गणेश हिमाल, बुढी गण्डकीको गणेश हिमाल भनेर सम्झन सक्नुहुन्छ। त्यस्तै इन्द्रावती, इन्द्रावतीको चाहिँ जुगल हिमाल हो र यो इजु भन्छ। इजु पश्चिमतिर, सायद पश्चिमतिर इजु भन्ने शब्द प्रचलित छ र इजु शब्दले आफ्नै परिवारको कोही नातेदारलाई सम्झाउँछ जस्तो लाग्छ मलाई यो सुनेअनुसार। त्यही भएर इजु भनेर सम्झन सक्नुहुन्छ इन्द्रावतीको चाहिँ जुगल हिमाल भनेर। त्यसै गरी दुधकोशी, अब यो सजिलो छ, दुदु भनेर, त्यो पनि दुधकोशी पनि दुबाट र दुधकुण्ड पनि दुबाट सुरु हुनाले दुदु भनेर सम्झन सक्नुहुन्छ, सजिलो छ। त्यसै गरी अर्को रहेको छ लिखु। लिखु चाहिँ लिरो रोलवालिङ हिमाल, लिखुको चाहिँ रोलवालिङ हिमाल भनेर सम्झन सक्नुहुन्छ, लिरो भनेर। त्यस्तै मुगु कर्णाली, मुगु कर्णालीको चाहिँ लद्दाख हिमाल। अब उद्गम स्थल भनेकै मूल हो, जहाँबाट पानीको स्रोत सुरु हुन्छ त्यसलाई मूल भन्छ। त्यही भएर मूल भनेको चाहिँ मुबाट मुगु कर्णाली र लबाट लद्दाख हिमाल गरेर मूल भएको छ। यो सजिलै छ ट्रिक। त्यस्तै अर्को रहेको छ मर्स्याङ्दी। मर्स्याङ्दीको चाहिँ दामोदर हिमाल हो। अब मर्स्याङ्दीको उद्गम स्थल दामोदर हिमाल याद गर्नको लागि चाहिँ मदा अथवा यसलाई पछाडिबाट पढ्न पनि सक्नुहुन्छ दाम भनेर। अब दाम भन्दाखेरि दामोदर पनि एउटै सुने जस्तो हामीलाई महसुस हुन्छ। त्यही भएर दाम भन्दाखेरि दामो म मर्स्याङ्दी दा दामोदर यसरी पनि याद गर्न सक्नुहुन्छ। सम्झन सके भइहाल्यो, इक्जाममा लेख्नु पर्दैन, हामीलाई जस्ट आन्सर मिले भइहाल्यो। यति याद गर्दा पनि हाम्रो आन्सर मिल्ने चान्स चाहिँ 80% भन्दा बढी बढ्न जान्छ। केही नथाहा हुनुभन्दा यति थाहा भएपछि माइन्डमा ट्रिगर हुन्छ, त्यतिखेर मिलाउन सकिन्छ है त साथीहरू। अब त्यस्तै अर्को रहेको छ बागमती। बागमतीको उद्गम स्थल चाहिँ बागद्वार।
अब बागमती नदीको उद्गम स्थल बागद्वार याद गर्दाखेरि बाबा भनेर सम्झन सक्नुहुन्छ। अब यो बागद्वार भनेको चाहिँ जङ्गलको बिचमा छ, त्यहाँ एकजना बाबा तपस्यामा लीन हुनुहुन्छ भनेर पनि सम्झन सक्नुहुन्छ। यसलाई हामीले माइन्डमा एउटा ग्राफिक मेमोरी बनाउने हो, त्यसले गर्दा पछि इक्जाममा सजिलो हुन्छ सम्झिँदाखेरि। बाबा भनेर बागमतीको बागद्वार भनेर सम्झन सक्नुहुन्छ। त्यस्तै झिमरुख, अब झिमरुखको खासै यसको ट्रिक चाहिँ छैन। झिमरुखको गौमुखी भनेर सम्झन सक्नुहुन्छ। झिमरुख, अब झिमरुखमा ख छ, गौमुखीमा पनि ख छ। यस्तै सामान्य ट्रिक बनाउँदा पनि हुन्छ, जसरी पनि सम्झिनु पर्ने हो। र झिमरुख भन्दाखेरि मुख छ पछाडि र त्यसको गौमुखीको पनि मुख छ। मुख मुख भन्ने दुईटा शब्द कमन छ त्यहाँनिर, त्यसरी पनि सम्झिन सक्नुहुन्छ। त्यस्तै महाकाली, महाकालीको चाहिँ अपि हिमाल हो। यसको पनि अब ट्रिक त छैन, तैपनि अब महाकालीको अपि हिमाल, यसलाई केही कुराहरू अब घोक्ने पनि पर्ने हुन्छ, घोक्दा पनि हुन्छ, नभए आफ्नै ट्रिक बनाएर सम्झिँदा जसरी सम्झन सजिलो हुन्छ त्यसरी सम्झिँदा हुन्छ यसलाई। त्यसै गरी पश्चिम सेतीको चाहिँ सैपाल हिमाल हो र बाणगङ्गाको चाहिँ चुरे, अर्घाखाँचीको चुरे क्षेत्रबाट सुरु भएको भएर बाणगङ्गा को चाहिँ चुरे क्षेत्र भयो उद्गम स्थल। त्यसै गरी मनोहरा नदी, मनोहरा नदीको चाहिँ शिवपुरी लेक मसी भनेर बनाएका छौँ। यसरी सम्झिन सजिलो होला भनेर मनोहराको चाहिँ शिवपुरी लेक मसी भनेर सम्झन सक्नुहुन्छ है त। त्यसै गरी दरौदी, दरौदीको चाहिँ बुद्ध हिमाल हो, दबु। अब यसको पनि अघिको जस्तै दबु भन्दाखेरि पछाडिबाट बुध हुन्छ, बुद्ध हिमाल, बुध, दबाट दरौदी, बुबाट बुद्ध हिमाल, यसरी रिलेट गरेर कोरिलेट गरेर पनि सम्झन सक्नुहुन्छ। हस् त, धन्यवाद। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो यहाँहरूलाई प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि हाम्रो सामग्रीहरू उपयोगी लाग्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को यस्तै ट्रिक सहितको भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।